सबै सज्जनहरूलाई नमस्कार, नारायणको अभिवादन व्यक्त गर्दछु। म रामकृष्ण उपाध्याय। आदरणीय सज्जनहरू, श्रीमद् भागवत महापुराण महात्म्यको पहिलो श्लोकमा उल्लेख गरिएको छ, सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। यो श्लोकको सिधा अर्थ हेर्दाखेरि भगवान श्रीकृष्णलाई म नमस्कार गर्दछु। त्यो श्रीकृष्ण भगवान कस्तो हुनुहुन्छ भने सच्चिदानन्द स्वरूप र विश्वको उत्पत्ति, स्थिति र संहारको मुख्य कारक तत्व र तीनवटा ताप नाश गर्नको लागि म भगवान श्रीकृष्णलाई प्रणाम गर्दछु अथवा हामी भगवानलाई नमस्कार गर्दछौँ। यो श्लोकमा यसरी सिधा सादा हामीले हेर्दा हेर्दै पनि वास्तवमा भगवानको स्वरूप कस्तो हुँदो रहेछ। आजकल त सबै व्यक्तिहरू आफूलाई भगवान ठान्न थालेछन्। कोही दुई चारवटा चमत्कार यसो देखाउने बित्तिकै मै हो भगवान भनेर पनि व्याख्या गर्न थालेका छन्। के वास्तवमा तिनीहरू भगवान हुन् त? कोही कोही व्यक्तिहरू आफूलाई भगवान सम्झेर फोटो पुजाउन यति तल्लीन भएका छन् कि तिनीहरूको कुरा नै के गर्नु। त भगवानको वास्तविक स्वरूप के हुन्छ त भन्दा सत चित आनन्द। सत भनेको अविनाशी, सत भनेको नित्य, सत भनेको सत्य। जो अविनाशी छ, सत्य छ, नित्य छ, जसको तीनैवटा कालमा छैन भनेर बाध गर्न मिल्दैन। त्रिकाल अबाधित तत्त्वम इति सत्यत्वम। तीनवटा कालमा नै जसलाई बाध गर्न सकिँदैन, यो छैन भनेर निषेध गर्न सकिँदैन, त्यो तत्त्वको नाम सत्य हो। त यो सत्य स्वरूप पनि हुनु पर्यो। त्यो लक्षण यदि कसैमा घटिरहेको छ कि छैन त्यो पनि हेर्नु पर्दछ। यस्तै गरेर चित्त भनेको चेतन, चित्त भनेको प्रकाश, चित्त भनेको चेतन भयो, चित्त भनेको प्रकाश हो। अहिलेलाई यति नै बुझ्दा हुन्छ। त जसको जो चेतन छ, जो प्रकाश स्वरूप छ, जो सत्य पनि होस्, चित्त माने चेतन र प्रकाश पनि होस्, र सत र चित्त मात्रै भएर पनि भएन, आनन्द पनि हुनु पर्यो। आनन्द रूपाय, आनन्द स्वरूप पनि हुनु पर्यो। जो स्वयंमा आनन्द होस्। आनन्दको तात्पर्य के त भने सुख दुःखादि व्यतिरिक्त, जो सुख दुःखदेखि अतिरिक्त जुन स्वभाव हो, अनुभव हो, त्यसलाई आनन्द भन्ने गरिन्छ। आदरणीय सज्जन महानुभावहरू, त सुख दुःखदेखि अतिरिक्त जुन भाव हो, अहिले हामीलाई कहिले सुखको आनन्द जस्तो लाग्छ, कहिले दुःखको पीडा जस्तो लाग्दछ। अहिले हामीले भोगिरहेका सुख भनेको त्यसको भन्दा पछाडि दुःख लुकिरहेको हुन्छ, त्यो भित्रको एउटा छुट्टै पीडा हुन्छ। दुःख त दुःखको कुरा के गर्नु, तर दुःख भन्दा पछाडि पनि सुख हुन्छ। अहिले म दुःख भोगिरहेको छु, मैले महिना दिनसम्म काम गरिरहेको छु भने भोलि मलाई महिनाको तलब आउँछ, पैसा आउँछ भनेर जुन आशा हुन्छ, त्यो सुखको अभिलाषा हुन्छ। दुःखको पछाडि सुखको अभिलाषा, सुखको पछाडि दुःख। यसरी सुखस्यानन्तरम दुःखम, दुःखस्यानन्तरम सुखम भने जस्तै यो भइरहन्छ। तर आनन्दको पछाडि चाहिँ के पनि हुँदैन। आनन्द भने आनन्द नै हो। त्यो आनन्द जसले महसुस गर्दछ उसले मात्रै थाहा पाउँदछ, उसलाई वर्णन गरेर नसकिने तत्त्व भनेर भन्दा हुन्छ। जस्तो प्रकारले कुनै लाटो व्यक्तिले यदि चिनी खायो भनेदेखि अब त्यो व्यक्तिले चिनीको व्याख्या कसरी गर्न सक्दछ त? उसको अनुहार हेरेर यसले राम्रो खाएछ भनेर उसको प्रसन्नतालाई देखेर केही अनुमान त लगाउन सकिएला, तर लाटोले यदि चिनी खायो, मिश्री खायो, खीर खायो भनेदेखि त्यसको मिठासको बारेमा उसले वर्णन गर्न सक्दैन हो। त्यस्तै प्रकारले अथवा भनौँ तपाईँले मैले जुन स्वप्न देख्दछु त्यो स्वप्नको मैले मुखले वर्णन गर्न सक्दछु, कसैलाई देखाउन म सक्दिनँ। मैले यदि कुनै मलाई कतै हिँड्दाखेरि चोट लागेको छ गोडामा भनेदेखि मेरो दुखाइ मैले महसुस गर्न सक्दछु, त्यसलाई कसैलाई पनि महसुस गराउन म सक्दिनँ र अरूको पनि म महसुस गर्न सक्दिनँ। अनुहार हेरेर यसलाई पीडा भएको छ भन्ने मात्रै बोध हुन्छ। हो यस्तै प्रकारले आदरणीय सज्जनहरू, आनन्द पनि महसुस हुने विषयवस्तु हो। सुख र दुःख र आनन्दमा फरक के हो त भने सुखको पछाडि दुःख आउँछ, दुःखको पछाडि सुख, यो परम्परा नै हो, परिपाटी नै हो। तर आनन्द जुन भन्ने विषयवस्तु छ, आनन्दको प्राप्त भइसकेपछि फेरि त्यो सुख र दुःखको चक्करमा पर्दैन। यसैले श्रीमद् भगवद् गीतामा भन्नुभएको छ, यम लब्ध्वा चापरम लाभम मन्यते नाधिकम तथा। जसलाई प्राप्त गरिसकेपछि अरू कुनै कुरा प्राप्त गर्न शेष रहँदैन। त आदरणीय सज्जन महानुभावहरू, त भगवान जो आफूलाई भनेर भन्ठान्छन्, देखाउन खोज्छन्, सम्झाउन खोज्छन्, कसैलाई प्रशंसात्मक रूपमा त तपाईँ भगवान जस्तै हुनुहुन्छ, भगवान नै हुनुहुन्छ भन्नु छुट्टै कुरा हो र भगवान नै हुनु छुट्टै कुरा हो। र वास्तवमा भगवान भइँदैन पनि, जो भइन्छ त्यो बिग्रिन्छ।
यो दृश्यमानम विनश्यति, जति पनि संसारमा बन्द छ, देखिन्छ हैन, यो इन्द्रियले जति पनि कुराको ग्रहण गरिन्छ त्यो सम्पूर्ण कुरा, क्रिया, कर्म यी सम्पूर्ण नष्ट हुन्छन्, त्यसको अन्त भएरै छोड्दछ। सर्वारम्भाहि दोषेण धूमेनाग्नि रुवावृता जस्ता आरम्भकात्मक जति पनि क्रियाकलापहरू छन् यी धुवाले आगोलाई बेरेको जस्तो धुमिल पनि छन् र यिनीहरू नष्ट भएर जान्छन्। यो एउटा सर्वमान्य सिद्धान्त हो। तस्मात् कारणात् जसले आफूलाई भगवान भनेर ठान्छ अथवा देखाउँदछ भनेदेखि त्यो सच्चिदानन्द स्वरूप छ कि छैन भनेर विचार गर्नुपर्दछ। र परमात्माले गर्छ चाहिँ के त, उसले गर्ने क्रियाकलापहरू के त भन्दा विश्वोत्पत्ति आदि हेतवे, विश्व उत्पत्ति आदि हेतवे, यो सारा जगतलाई उसले सृजना पनि गर्दछ। एकोहम बहुश्याम प्रजायेय, म एक हुँ बहुत हुँ भनेर कल्पना गर्दछ र यो कल्पना अनुसारले ऊ आफै विस्तारित हुन्छ। परमात्मा भनेको अभिन्न निमित्त उपादान कारण भनेर दर्शन शास्त्रहरूमा भनिएको छ। परमात्मा स्वयं नै सर्जक पनि हो, स्वयं नै सृज्य पनि हो। सर्जक र सृज्य भाव यी दुवै नै परमात्मामा नै रहन्छ। त्यही हुनाले गीतामा भगवान भन्नुहुन्छ, ब्रह्मार्पणम ब्रह्म हविर ब्रह्माग्नौ ब्रह्मणाहुतम ब्रह्मैव तेन गन्तव्यम ब्रह्म कर्म समाधिना। त्यो परमात्मा यो सारा जगतलाई आफैले विस्तार गर्नुहुन्छ। माकुराले आफ्नो जालो विस्तार गरेर आफैमा समाहित भए जस्तै आफैबाट विस्तार र आफैमा लीन गराउनेको मुख्य कारक तत्त्व भनेको परमात्माको संकल्प शक्ति हो। अनि हामी यस्तो परम तत्त्वलाई नमस्कार गर्दछौँ। किन नमस्कार गर्ने त भन्दा तापत्रय विनाशाय, तीनवटा तापलाई नष्ट गर्नलाई। तीनवटा ताप भनेको के त? आध्यात्मिक, आदि भौतिक र आदि भौतिक, यी तीनवटा तापहरू हुन्छन्। आध्यात्मिक भनेको मानसिक पीडा, आदि भौतिक भनेको अरूले दिने पीडा, आदिदैविक पीडा भनेको चाहिँ दैवी प्रकोपबाट उत्पन्न हुने पीडा। यी तीनवटा पीडालाई चाहिँ नाश गर्नको लागि के गर्नु पर्दो रहेछ त भने नमस्कार गर्ने बानी बसाल्नु पर्दो रहेछ। श्री कृष्णाय एवं भूताय श्री राधा सहित कृष्ण तस्मै श्री राधा कृष्णाय वयम नुमः। राधा कृष्णलाई नमस्कार गर्दछौँ पनि भन्दछन् अथवा श्री कृष्णलाई नमस्कार गर्दछौँ पनि भन्दछन्। अहिले त चलन आयो सबैको अगाडि श्री हटाइयो, त्यही हुनाले मान्छेमा तेज रहेन। नभएदेखि व्यक्तिहरूको जसको नाम पछाडि पनि श्री या सुश्री या श्रीमती यी जोडिएकै हुन्थ्यो। श्रीदेखि रहित भएका व्यक्ति हुनाले यिनीहरूमा ऐश्वर्य छैन। त्यो ऐश्वर्यको जुन ऐश्वर्यता र चमक हुनुपर्ने त्यो चमक छैन। हाम्रा पूर्वजहरूले जो श्री शब्द अगाडि लगाएर उच्चारण गर्न सिकाए यो बहुत ठुलो कार्य पनि थियो। त यस्तो भगवान श्री कृष्णलाई हामी सबैजना नमस्कार गर्दछौँ। नमस्कार गर्नुको उद्देश्य के त भन्दा तीनवटा ताप नाश होस्, मानसिक पीडा नहोस्, भौतिक पीडा नहोस् र दैविक पीडा पनि नहोस्। यो नमस्कार एउटा विज्ञान पनि हो आदरणीय सज्जनहरू। दुईवटा हात लिएर हात जोडेर नमस्कार गर्नाले हाम्रो शरीरमा भएका ऊर्जाहरू आफैमा त्यो चक्रको तरह घुम्न थाल्दछन् र त्यसले हाम्रो शरीरमा एउटा अलग तरङ्ग पैदा गरिदिन्छ। तर एकछिन जोड्ने बित्तिकै त महसुस हुँदैन, तर अलिकति खाली पेट भएको बेलामा शान्त भएर दुई हात जोडेर ढाडलाई सिधा गरेर पलेटी कसेर हात जोडेर बसिरहने हो भनेदेखि हामीले 10-15 मिनटमा अनुभव गर्न सक्दछौँ। त्यसको एउटा ऊर्जाले हाम्रो शरीरमा काम गरिरहेको हुन्छ र यसले विभिन्न बिमारीहरू पनि नष्ट गर्नमा मद्दत पुर्याउँदछ। किनकि तापत्रय विनाशाय भनेको छ नि त, मानसिक पीडा र भौतिक पीडा भनेको छ, शारीरिक पीडा भनेको छ, यसलाई नष्ट गर्नमा नमस्कारले कसरी योगदान गर्दछ त त्यो हामीले विज्ञान सम्मत भएर पनि अनुभव गर्न सक्दछौँ। सबै कुराकोमा वैज्ञानिकता खोजिँदा पनि खोजिँदैन, तर पनि हामी अहिले वैज्ञानिक युग भनेर भनिरहेको हुनाले चाहिँ केही केही विज्ञान सम्मत छ कि भनेर अलिअलि खोज तलासी गरेर कुराकानी गर्नु राम्रो पनि हो भन्ने मलाई लाग्दछ। त आदरणीय सज्जन महानुभावहरू, नमस्कार गर्नाले अर्को फाइदा के हुन्छ भने हामी जोसँग हात मिलाइरहेका हुन्छौँ त्यसको शरीरको भाइब्रेसन हाम्रो शरीरमा प्रवेश गर्दछ। यसले गर्दाखेरि त्यो सकारात्मक भाइब्रेसन रहेछ भनेदेखि त हाम्रो शरीरलाई फाइदै तुल्यायो, अन्यथा हानि तुल्याउँदछ। कोरोनाको समयमा हात नमिलाउनु भन्ने कुरा आयो, किन हात नमिलाउनु त? हात मिलाउँदा के हुन्थ्यो त भन्दा कोरोना जसरी सर्ने सम्भावना रहन्छ। त्यो कोरोना हात जस्तो, हातको हामी हत्केलाका मोटा मोटा छालाहरू हुन्छन्, त्यहाँ कसरी छिर्न सक्दछ त? तर छिर्यो हो। त्यही हुनाले हात मिलाउँदाखेरि रोगहरू सर्ने सम्भावना पनि रहन्छ, उसको शरीरमा रहेको गलत भाइब्रेसन हाम्रो शरीरमा संलग्न हुने सम्भावना पनि रहन्छ। अनि अर्को कुरा पनि छ, हात जोड्दा हामी जोगिने, जस्तो जो मान्छेसँग हात मिलाइरहेका छौँ, हात मिलाउँदाखेरि समस्या जुन अर्को पनि खडा हुन्छ, त्यो जोसँग हामीले हात मिलाइरहेका छौँ त्यो मान्छेको हात शुद्ध छ कि छैन के थाहा? त्यो खाएर हात पुसेर मात्रै आएको हो कि त्यसले फोहोर ठाउँ चलाएर आएको हो कि अथवा त्यसले नराम्रो कार्य गरेर आएको हो कि, हामीलाई त त्यो कुरा त खास थाहा हुन पाउँदैन आदरणीय भक्त सज्जनहरू। त्यो हुनाले हामीले आफ्नो हातलाई अशुद्ध किन बनाउनु? त्यो हुनाले हाम्रा पूर्वजहरूले सिकाएको दुईटा हात जोडेर नमस्कार गर्ने जुन परिपाटी छ यो अत्यन्त उत्तम परिपाटी हो। यसले शरीरको ऊर्जालाई दायाँ हात र बायाँ हात, यो नेगेटिभ ऊर्जा र पोजिटिभ ऊर्जा, यो दुईटा ऊर्जाहरू हामीबाट समाहित हुन्छ। रेकी गर्ने मान्छेहरूलाई यो कुराको सजिलैसँग अनुभव हुन्छ आदरणीय सज्जन महानुभावहरू। त्यो हुनाले आजैदेखि हामीले बानी बसालौँ, हात जोड्ने नै कार्य गरौँ, हात मिलाउने कार्य कदाचित उचित होइन। यसले संक्रमण बढाउँदछ, यसले मानसिक ह्रास ल्याउँछ, भौतिक ह्रास ल्याउँछ, शारीरिक अस्वस्थता दिलाउने सम्भावना प्रबल रहन्छ। हामी भागवतको महात्म्यको पहिलो श्लोकले नै हामीलाई दर्शाएको यी कुराहरूलाई हामीले मनन गर्दै लिएर गयौँ र पालना पनि गर्यौँ भनेदेखि पक्का पनि हाम्रो जीवनको कल्याण हुनेछ भन्ने आशाको साथ म रामकृष्ण उपाध्याय बिदा लिन्छु। हस्त नारायण कृष्ण अर्पणमस्तु।